तपाईलाई अहिले कसैले जापानमा एउटा कार्यक्रम हुँदैछ, खर्च सबै उतैका मान्छेले तिर्छन्, जाउँ जापान घुम्न भन्यो भने तपाईँ जानुहुन्छ? तपाईँ पक्कै केही बेर सोच्नुहुन्छ, आफ्नो कामबारे सोच्नुहुन्छ, समय हेर्नुहुन्छ, मलाई किन कसैले फोकटको पैसा तिरेर जापान लैजान्छ भनेर फरक कोणबाट सोच्नुहुन्छ। तर सबैतिरबाट बुझ्दा ठिक लाग्यो भने बल्ल निर्णय गर्नुहुन्छ। यो त तपाईँले गर्ने कुरा भयो। तर नेपालमा तपाईँ हामीलाई रुल गर्न बसेका मन्त्रीहरू त झनै सार्वजनिक जिम्मेवारी र प्रश्नहरूले बाँधिएका हुन्छन्, हुनुपर्छ। तर विडम्बना तिनीहरू यति लट्ठक छन् कि तपाईँ हामी जस्ता सामान्य मान्छेले जस्तो केही पनि नसोच्दा रहेछन्। उनीहरूलाई कसैले फिरीको हो जाम भनेपछि जान तयार भइहाल्दा रहेछन्। त्यति मात्र होइन, पासपोर्ट नै दिएर पठाउँदा रहेछन्। अझ कसैले भिसा आएको भन्दैको भरमा हातमा भिसा भएको पासपोर्ट नै आइ नपुगी एयरपोर्ट पुग्दा रहेछन् र किन लैजान लागेको भन्ने थाहै नभई अर्को देशको यात्रा गर्दा रहेछन्। छैन त अचम्म? मन्त्रीले यस्तो गरे होला र भन्दै पक्कै तपाईँलाई विश्वास लागेन होला। तर हालै जापानमा मानव तस्करी प्रकरणमा मुछिएका तर शङ्कास्पद सफाई पाएका एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीले प्रहरीलाई यस्तै यस्तै बयान दिएका छन्। उनले दिएको पुरा बयान केही बेरमा देखाउनेछौँ। त्योभन्दा अगाडि मन्त्री मुछिएको जापान काण्डबारे बुझौँ। नेकपा एमालेका तर्फबाट कोशी सरकारमा मन्त्री बनेका अधिकारी जापानको टोकियो स्थित टोकियो आर्ट काउन्सिलले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 13 गते जापान उड्छन्। उनको साथमा खोटाङको कोपिलासगढी गाउँपालिका 4 घर भई बुढानीलकण्ठ 11 बस्ने जनक राई, खोटाङको ऐसलुखर्क गाउँपालिका 2 घर भई बुढानीलकण्ठ 11 बस्ने दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 घर भई मनमैजु बस्दै आएका कञ्चन देवकोटा पनि जापान उडेका थिए। क्याथे प्यासिफिकको उडानबाट हङकङ हुँदै उनीहरू सोही दिन जापान पुगेका थिए। तर जापानको अध्यागमनले उनीहरूको कागजपत्र शङ्कास्पद देखेपछि उनीहरूलाई अध्यागमनमै रोक्छ र सत्य तथ्य जाँच गर्छ। जापानको अध्यागमनले मन्त्री अधिकारीसहित सबैको इन्ट्री रिफ्युज गर्दै 48 घण्टासम्म अध्यागमनकै नियन्त्रणमा राख्छ। 48 घण्टासम्म अध्यागमनको नियन्त्रणमा रहेका उनीहरू 13 गते राति उडेको क्याथे प्यासिफिककै उडान नम्बर 603बाट हङकङ ट्रान्जिट हुँदै कार्तिक 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्काइन्छन्। क्याथे प्यासिफिककै उडान कर्मचारीले उनीहरूको कागजपत्र सहितको विवरण अध्यागमनमा बुझाएपछि मन्त्री र अन्य 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले केरकार गरेको थियो। केरकारका क्रममा फर्किएका अन्य यात्रु तथा मन्त्रीहरूले दिएको विवरण अनुसार उनीहरूलाई विमानस्थल स्थित अध्यागमनमा सोधपुछ भएको थियो। तर मन्त्रीलाई भने सरकारको नेतृत्व गरिरहेको पार्टीको नेता र मन्त्री रहेको भन्दै छाडिएको थियो भने अन्य 3 जनालाई प्रहरीको जिम्मा लगाइएको थियो। पक्राउ परेका कञ्चनले जापान जानको लागि धादिङका महेश पाण्डेलाई 10 लाख रुपियाँ बुझाएको बयान दिएका छन्। त्यस्तै जनक र दावाले दोलखाका वीरबहादुर सुनुवारलाई 10 लाख र दावा शेर्पाले पनि वीरबहादुर सुनुवारलाई नै 11,55,000 रुपियाँ बुझाएको बयान दिन्छन्। प्रहरीले महेश र वीरबहादुरलाई पक्राउ गर्छ। महेशले कञ्चनबाट लिएको रकम कञ्चन र मन्त्री लीलावल्लभ अधिकारीको टिकट तथा होटलमा खर्चको लागि उदयपुरका दिवाकर बाबु भट्टराईलाई दिएको बताउँछन्। त्यस्तै वीरबहादुरले आफूले उक्त रकम नुवाकोटका जुगल रिजाललाई दिएको बताउँछन्। यता जुगल रिजालले भने आफूले वीरबहादुरबाट 7,70,000 लिएको बताएका छन् भने विष्णु भट्टराईलाई 5 लाख र 2,70,000 रुपियाँ दिवाकर बाबु भट्टराईलाई दिएको बताएका छन्। यी बयानहरूबाट जापानबाट दिवाकर बाबु भट्टराईले कार्यक्रम आयोजना गरेको र सो कार्यक्रममा जाने भन्दै अन्य नेपालीहरूबाट मोटो रकम लिने गरेको खुल्न आउँछ। उनीहरूको रकममा सित्तैमा चौटा खान मन्त्री अधिकारी जापान जान्छन्। मन्त्री कसरी जोडिए? प्रतिवादी महेश पाण्डेले दिएको बयान अनुसार महेश पाण्डे र दिवाकर बाबु भट्टराई क्लासमेट हुन्। भट्टराई अमेरिकाका ग्रिन कार्ड होल्डर हुन्। उनी नेपाल आएको बेला पाण्डेको भट्टराईसँग भेट भएको थियो। एक दिन भट्टराईले पाण्डेलाई जापानमा कार्यक्रम हुन लागेको र कोही जाने मान्छे भए पठाउनु भन्छन्। त्यो कुराकानी चल्दा पाण्डेसँगै थिए गोपाल भन्ने योगराज गौतम। महेश पाण्डेले योगराज गौतमलाई सो कुरा सुनाउँछन्। योगराजले सिधै कोशीका मन्त्री लीलावल्लभ अधिकारीलाई फोन गर्छन् र अधिकारीले पनि एकै कलमा हुन्छ भन्छन्। यो कुरा महेश पाण्डेले दिएको बयानमा उल्लेख छ। महेशले लीलावल्लभको खर्च कञ्चनले तिरेको पैसाबाट गरिएको पनि खुलाएका छन्। जापान पुगेपछि जापानले मन्त्रीलाई डिपोर्ट गरेको विषयमा सञ्चार माध्यममा समाचारहरू आउन थाले। औलो मन्त्रीतिर नै तेर्सिन थालेपछि लीलावल्लभ अधिकारीले कार्तिक 21 गते मन्त्री पदबाट राजीनामा दिए।
एमाले पनि आरोपको निरूपण नहुँदासम्मका लागि भन्दै अधिकारीलाई पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गर्यो। सरकारको नेतृत्व गरिरहेको एमाले आफ्नो पार्टीका मान्छे जोगाउन खोजेको भन्दै चर्को आलोचना भएपछि कार्तिक 25 गते विराटनगरबाट पक्राउ गरी अधिकारीलाई काठमाडौँ ल्याइयो र प्रहरीले अनुसन्धान गर्यो। अनुसन्धानका क्रममा मन्त्री अधिकारीले दिएको बयान यति हास्यास्पद छ कि त्यो कसैले पनि पत्याउँदैन। यस्तो छ मन्त्री अधिकारीको बयानको छोटकरी रूप। जापानमा हुने कार्यक्रममा जाँदा मेरो खर्च आयोजकले बेहोर्छन् भनेपछि मैले जापान जानका लागि मेरो राहदानी गोपाल भन्ने योगराज गौतमलाई दिएको थिएँ। उनले मेरो पासपोर्ट कसलाई दिए थाहा भएन। मेरो पासपोर्टमा जापानको भिसा लागेको पनि मलाई थाहा भएन। कार्तिक 10 गते मलाई योगराजले फोन गरेर भोलि 9 बजे जापानको फ्लाइट छ भने र टिकट पनि पठाए। कार्तिक 11 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कान्तिपुर क्याफेमा भेटी महेश पाण्डे नाम गरेका व्यक्तिले मेरो पासपोर्ट, टिकट र कार्यक्रमको विवरण ल्याएर दिए। सो कागजात झोलामा हालेर म जापानतर्फ प्रस्थान गरेँ। उनले आफ्नो मन्त्रालयको विवरण दुरुपयोग भएको कुरा आफूले हङकङ ट्रान्जिटमा मात्रै थाहा पाएको, कार्यक्रम आयोजना गर्ने आयोजक को हो भन्ने केही जानकारी नभएको, आफू प्रयोग भएको कुरा थाहा पाएपछि अनुसन्धान गर्नका लागि नेपाल प्रहरीलाई आफैले खबर गरेको दावी गरेका छन्। तर अचम्मको कुरा के छ भने मन्त्री जस्तो पदमा बसेको मान्छे जो आफै कानुनका ज्ञाता समेत हुन्, उनले कुरै नबुझी अर्को व्यक्तिलाई पासपोर्ट किन दिए? केही काम नै नभएको बेरोजगार जस्तो कसैले खर्च बेहोर्दिन्छु भनेको भरमा फुरुक्क पर्दै जापान जान किन तयार भए? कार्यक्रम के हो कसो हो किन बुझेनन्? जस्ता अनेकन प्रश्न छन् जुन मन्त्री अधिकारीले खुलाएका छैनन्। उनले आफ्नो कार्यालयको विवरण दुरुपयोग भएकाले आफू यो प्रकरणको पीडित भएको बताएका छन्। मन्त्रीको बयानले सन्तुष्ट नभएको प्रहरीले अनुसन्धानपछि मन्त्री अधिकारी समेतको संलग्नतामा कञ्चन, जनक र दावालाई अवैध तरिकाले जापान लगेको निष्कर्ष निकालेको थियो। साथै मन्त्री अधिकारीमाथि पनि कारवाही हुनुपर्ने प्रतिवेदनमै उल्लेख गरेको छ। प्रहरी प्रतिवेदनमा भनिएको छ, निज लीलावल्लभ अधिकारी, महेश पाण्डे, वीरबहादुर सुनुवार, गोपाल भन्ने योगराज गौतम, विष्णु भट्टराई, दिवाकर बाबु भट्टराई र जुगल रिजालको समेतको संलग्नतामा कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेतलाई अवैध तवरले जापानमा लगी मुलुकी अपराध संहिता 2074 को लिखत सम्बन्धी कसुरको अपराध र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिमको कसुरमा समेत अनुसन्धान गर्नुपर्ने देखिएको हुँदा निजहरूको एकिन नाम, थर, वतन समेत खुलाई सोही अनुसार कारवाही हुन यो प्रतिवेदन लेखी पेश गरेको छु। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पैसा तिर्नेहरूलाई प्रतिवादी बनायो, तर पूर्व मन्त्रीलाई भने उन्मुक्ति दियो। अब सुनौ पूर्व मन्त्री अधिकारीले दिएको पूरा बयान। केही समय अगाडि मलाई मेरो छिमेकी रतुवामाई नगरपालिका स्थायी घर भएका मेरो पुरानो साथी गोपाल भन्ने योगराज गौतमले मलाई फोन गरी जापानमा एउटा राम्रो कार्यक्रम आयोजना हुँदैछ, आयोजककै खर्चमा जाने गरी पठाइदिन्छु भनेकाले म यसभन्दा अगाडि पनि वर्ल्ड युथ फेडरेसनको आयोजनामा दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको विश्व युवा सम्मेलनमा भाग लिइसकेको छु। यस्तै वर्ल्ड पिस काउन्सिलको आयोजनामा फिलिपिन्स, श्रीलङ्कामा समेत भएको कार्यक्रममा भाग लिइसकेको छु। त्यसैगरी इन्टरनेसनल डेमोक्रेटिक लयर्स एसोसिएसनको आयोजनामा बेल्जियमको राजधानी ब्रसेल्समा भएको सम्मेलन तथा अमेरिकाको लस भेगसमा लायन्स इन्टरनेसनलको कार्यक्रममा समेत भाग लिइसकेको छु। लायन्स इन्टरनेसनलको कार्यक्रममा बाहेक अन्य कार्यक्रमहरूमा भाग लिँदा आयोजकले नै सबै खर्च बेहोरेको हुँदा जापानमा हुने भनिएको कार्यक्रममा समेत मलाई आयोजकले नै सबै खर्च बेहोर्ने भनी गोपाल भन्ने योगराज गौतमले मलाई भनेकाले म सोही अनुसार जापान गएको हुँदा मैले आयोजककै खर्चमा जाने हो भने हुन्छ भनेको थिएँ। सो कुराकानी भएको केही दिनपछि निज योगराज गौतमले मेरो राहदानी मागेकाले मैले मेरो राहदानी निजलाई दिएको थिएँ। निजले राहदानी लगेपछि को कसलाई दिए र मेरो राहदानीमा जापानको भिसा लागेको भन्ने कुरा मलाई थाहा भएन। मिति 2081 कार्तिक 10 गते मलाई योगराज गौतमले फोन गरी तपाईँको जापानको फ्लाइट भोलि राति 9 बजेको समयमा छ, टिकट मैले हिजो नै वाट्सएपबाट पठाइदिएको छु भनी खबर गरेकाले मैले निजलाई कार्यक्रम सम्बन्धी सम्पूर्ण कागजातहरू पठाइदिनु भन्दा निजले हुन्छ हुन्छ भन्दै आलटाल गरी बसे, तर पठाएनन्। मिति 2081 कार्तिक 11 गते अन्दाजी 5 बजेको समयमा मेरो भिसा लागेको राहदानी, प्लेनको टिकट र कार्यक्रमको सम्पूर्ण कागजातहरू समेत मलाई योगराज गौतमसँग आएका महेश पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ टर्मिनल भवनको बाहिर रहेको कान्तिपुर क्याफेमा भेट गरी दिएका हुन्। सोही समयमा मात्र मैले महेश पाण्डे भन्ने व्यक्तिलाई देखेको र भेटेको हुँ। सोही बेलामा मेरो अङ्गरक्षकलाई फोटो खिच्न लगाएको थिएँ। सोही फोटो पनि मैले प्रहरीलाई तत्कालै पठाइसकेको छु। निज महेश पाण्डेले मलाई सबै कागजातहरू यसैमा छ हेर्नु भनिदिएपछि मैले ती कागजातहरू आफ्नो झोलामा राखी अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गरी जापानको लागि क्याथे प्यासिफिक विमानबाट जापानतर्फ प्रस्थान गरेको हुँ। जापानको लागि फ्लाइटबाट हिँडेपछि हङकङमा ट्रान्जिट परेकाले म सोही ट्रान्जिटमा बसिरहेको समयमा मलाई हाल पक्राउ परेका कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेत मलाई भेट्न आई हामीहरू समेत हजुरसँगै सोही कार्यक्रममा जानको लागि हिँडेको हो भनेपछि मलाई शङ्का लागि हङकङबाट जापानको लागि हिँडेपछि नारिता विमानस्थलमा झरी इमिग्रेसनमा लाइनमा बसिरहेको अवस्थामा कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेतले हामीहरूलाई समेत सँगै लानुभन्दा मैले निजहरूलाई म तपाईँहरूलाई चिन्दिनँ, म एक्लै आएको हुँ भन्दा निजहरूले कसरी चिन्नुहुन्न, हामी तपाईँकै कर्मचारी हौँ भनी जनक राईले म मन्त्री रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारी परिचय पत्र समेत देखाएपछि मैले सोही परिचय पत्र तत्कालै आफ्नो हातकेलामा राखी मोबाइलबाट फोटो खिचेपछि प्रष्ट रूपमा थाहा भयो कि मलाई निमित्त कार्यालय प्रमुखको रूपमा उल्लेख गरी किर्ते परिचय पत्र बनाएको देखिएबाट यिनीहरूले मेरो सही छाप किर्ते गरी म तत्काल कार्यरत रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नक्कली कार्ड प्रयोग गरेका रहेछन्। मेरो मन्त्रालयको मेरो सही छाप समेत किर्ते गरी परिचय पत्र समेत बनाएको थाहा पाएपछि यस सम्बन्धी सम्पूर्ण सूचनाहरू जापानको नारिता विमानस्थलबाटै कोशी प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक राजन अधिकारीलाई वाट्सएप मार्फत मेरो सही छाप किर्ते गरी बनाएको कर्मचारी परिचय पत्रको फोटो, कार्यक्रमको सम्पूर्ण कागजातहरू अपराध अनुसन्धानका लागि मैले पठाएको हुँ र म नारिता विमानस्थलबाटै मलाई फिर्ता गरिदिनु, म कार्यक्रममा जान्न भनी फिर्ता भएको हुँ। यसरी मानव तस्कर तथा किर्ते सम्बन्धी अपराधबारे मौकामै आफूलाई थाहा हुने बित्तिकै प्रहरीलाई सूचना गर्ने व्यक्ति म हुँ। म यस अपराध घटनाको पीडित र अपराधको पहिलो सूचक समेत भएको हुँदा म अपराधमा संलग्न व्यक्ति होइन। मसँग हङकङमा भेट भएका कञ्चन देवकोटा, जनक राई र दावा शेर्पालाई मेरै सूचनाको आधारमा प्रहरीले पक्राउ गरी अनुसन्धान समेत भइरहेको छ। मेरो हैसियत भनेको अपराधको सूचना दिने सरकारी गवाह हो। मेरो र मेरो मन्त्रालयको सही छाप र परिचय पत्र किर्ते गरी बनाएको हुँदा म आफै पीडित हुँ। दोषीमाथि कारवाही गरी मैले न्याय पाऊँ। जनक राई र कञ्चन देवकोटाको नाममा कोशी प्रदेश सरकार लेखिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालय विराटनगर लेखिएको कर्मचारी परिचय पत्रको डिजिटल कार्डहरू म सोही मन्त्रालयको मन्त्री भएको हुँदा ती कार्डहरू किर्ते गरी बनाएका नक्कली कार्डहरू हुन्। जनक राई र कञ्चन देवकोटा कोशी प्रदेश सरकार लेखिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालय विराटनगरका कर्मचारी होइनन्। निजहरूको नाममा बनेको कर्मचारी परिचय पत्रको डिजिटल कार्डमा मेरो नाम लेखी सही समेत गरेको सही छाप मेरो होइन, मेरो सही छाप समेत किर्ते गरेको हो। जापानमा हुने कार्यक्रममा सहभागी हुनको लागि म नेपालबाट उड्नुभन्दा केही समय अगाडि मात्र महेश पाण्डेले मलाई मेरो भिसा लागेको राहदानी, प्लेनको टिकट र कार्यक्रमको कागजातहरू दिएकाले मैले सबै कागजातहरू हेर्न भ्याएको थिएन। के कसरी को कसले कञ्चन देवकोटाको नाममा एउटै होटल बुक को कसले गरेका हुन् मलाई थाहा भएन। म नेपालबाट जापानमा हुने कार्यक्रममा भाग लिन जाँदा एक्लै गएको र सो कार्यक्रममा म जानुभन्दा अगाडि कञ्चन देवकोटा समेतका प्रतिवादीहरू मसँग नै जापानमा जाँदैछन् भन्ने कुराको जानकारी मलाई थिएन। कञ्चन देवकोटा, जनक राई र दावा शेर्पालाई मैले हङकङमा मात्र भेटेको हुँदा निजहरूलाई म चिन्दिनँ। निजहरूलाई को कसले के कति रकम लिई जापानमा पठाएका हुन् मलाई थाहा भएन। निजहरूबाट मैले कुनै पनि रकम लिएको छैन। जापानमा हुने International Conference on Open Access to Culture 2024 को 7 दिनको कार्यक्रममा सहभागी गराउने आयोजकहरू को हुन् मलाई थाहा भएन। आयोजकसँग मेरो सम्पर्क चिनजान समेत छैन। गोपाल भन्ने योगराज गौतम मेरो छिमेकी नगरपालिकाका स्थानीय बासिन्दा र मेरो पुरानो साथी भएकाले राम्रोसँग चिन्दछु। महेश पाण्डेलाई मैले मिति 2081 कार्तिक 11 गते मात्र भेटेको हुँ। कञ्चन देवकोटा, जनक राई र दावा शेर्पालाई म चिन्दिनँ। निजहरूलाई को कसले जापान पठाएका हुन् मलाई थाहा छैन। मलाई जापानमा कार्यक्रम हुँदैछ, आयोजकले खर्च बेहोर्छन् जाने भनी मलाई योगराज गौतमले सोधेकाले मैले हुन्छ भनेपछि निजले मेरो राहदानी समेत लगी को कसलाई भनी भिसा लगाएका हुन् मलाई थाहा भएन। तत्कालीन मन्त्री अधिकारी र अन्य 3 जना टोकियो पुगेर डिपोर्ट भएको खबरपछि सिधा कुराले यसबारे थप जानकारी लिएको थियो। मन्त्री सहभागी हुने भनिएको कार्यक्रमबारे टोकियो आर्ट काउन्सिलसँग जानकारी लिएका थियौँ। काउन्सिलले उक्त समयमा नेपालका कुनै मन्त्रीलाई बोलाइएको भन्ने विषयमा जानकारी नभएको बताएको थियो। त्यस्तै टोकियो महानगरको वेबसाइटमा मन्त्री सहितको गिरोहले भनेको कार्यक्रम आयोजना भएको विवरण राखिएको छ, तर त्यहाँ बोलाइएका अतिथि तथा सहभागीहरूको विवरणमा उनीहरूको नाम कतै पनि देखिएनन्। साथै उक्त कार्यक्रमको उद्देश्यसँग मन्त्रीको पनि कुनै साइनो देखिँदैन। उसो त कार्यक्रममा कुनै पनि सरकारी निकायले कार्यक्रम आयोजना गरेर नेपालबाट सरकारी अधिकारीहरू बोलाउँदा आयोजक सङ्घ संस्थाले जापान सरकारको परराष्ट्र मन्त्रालय मातहतको निकायबाट अनुमति लिई टोकियो स्थित नेपाली दूतावासमा जानकारी गराएर नेपाली दूतावासले नेपाल स्थित परराष्ट्र मन्त्रालयमा स्वीकृत गराएपछि मात्रै आयोजकले बोलाउन पाउँछन्। यस विषयमा हामीले जापान स्थित नेपाली दूतावासका एक अधिकारीसँग पनि सोधेका थियौँ। औपचारिक निमन्त्रणा सहित काउन्सिलको कार्यक्रममा जाने भएपछि मन्त्रीको समय तालिका लगायतको व्यवस्थापन दूतावासले गर्ने गर्छ, तर दूतावासका अधिकारीका अनुसार मन्त्री अधिकारी जापान जाने विषयमा भने दूतावासमा कुनै पनि जानकारी गराइएको थिएन। कार्यक्रम आयोजक भनिएको संस्थाले पनि कुनै जानकारी दिएको थिएन भने मन्त्री अधिकारी वा प्रदेश सरकार तथा नेपाल सरकार कतैबाट पनि खबर भएको थिएन। आफूलाई निमन्त्रणा नै नभएको कार्यक्रममा सहभागी हुन तत्कालीन मन्त्री अधिकारी जापान पुगेका थिए। नेपालको विमानस्थल अध्यागमन कार्यालयले पनि पूर्व मन्त्री अधिकारी सहितका मानिसहरू जापानबाट इन्ट्री रिफ्युज भएर नेपाल आएको सिधा कुरालाई खुलाएका थिए। तर जापान प्रवेश गर्न नपाएपछि फौजदारी कानुनका जानकार वकिल समेत भएका कारण नेता अधिकारीले आफू बस्ने उपायहरू अवलम्बन गरे। आफै ठगिएको नाटक र योजना बनाए। जापान अध्यागमन प्रहरीले रोकेपछि उनले नेपाल स्थित प्रहरीलाई घटनाबारे जानकारी गराएको विषय त्यसैका उदाहरणहरू हुन्। तिनै शङ्काका आधारहरू अनेकन भए पनि सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। सरकारी वकिल कार्यालयले खोटाङका जनक राई, रसुवाका कञ्चन देवकोटा, खोटाङकै दावा शेर्पा, धादिङका महेश पाण्डे, नुवाकोटका जुगल रिजाल, दोलखाका वीरबहादुर सुनवार, ओखलढुङ्गाका नवीन राई, ओखलढुङ्गाकै गुडी राई, मोरङका योगराज गौतम, उदयपुरका दिवाकर बाबु भट्टराई र उदयपुरका विष्णुप्रसाद भट्टराई विरुद्ध मुद्दा दर्ता गरेको हो। जसमध्ये गोपाल भनिने योगराज गौतम, दिवाकर बाबु भट्टराई र विष्णुप्रसाद भट्टराई फरार छन्। नवीन राई र गुडी राई नक्कली प्रमाणपत्रहरू बनाउने कार्यमा संलग्न देखिएका छन्।